नमस्कार। कार्यक्रम सुन्ने किताबको प्रतीक्षामा रहनुहुने सम्पूर्ण आदरणीय श्रोता महानुभावहरूमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। कार्यक्रम सुन्ने किताब पढ्न नसक्नेहरूको लागि र पढ्न नभ्याउनेहरूको लागि उपयुक्त हुन्छ भनेर हामीले तपाईहरू समक्ष यो कार्यक्रम लिएर आएका हौँ। तपाईहरूले यति बेला श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा नामक किताब सुनिरहनु भएको छ। गत हप्ता हामीले यमलोक यात्रा चौथो भाग वाचन गरेर तपाईहरूलाई सुनायौँ भने अब हामी कार्यक्रम सुन्ने किताबमा यमलोक यात्रा पाँचौँ भाग वाचन गरेर सुनाउँदैछौँ। कार्यक्रम तपाईहरूलाई कस्तो लाग्छ? सदैव सल्लाह र सुझावको अपेक्षा गर्दै कार्यक्रम सुरु गर्दछौँ। कार्यक्रम सुन्ने किताबमा पुस्तक यमलोक यात्रा, यसको लेखक हुनुहुन्छ श्रीराम खाइजू, सम्पादक हुनुहुन्छ शिवराम सुलु। यो लेखकको सातौं कृति हो। लेखकले यो आफैले 90 दिनसम्म तत्कालीन जनयुद्धको बेला आर्मी र पुलिसको हिरासतमा रहँदै गर्दाखेरि उहाँ आफैले भोगेको संस्मरणहरूलाई पुस्तकको पन्नामा उतार्नु भएको छ। त्यसैले पुस्तक पढिरहँदा कता कता राजनीतिक कुराहरू आउन सक्छन्, तर हामी तपाईहरूलाई जानकारी दिन चाहन्छौँ, यो विशुद्ध पुस्तक वाचन कार्यक्रम हो। यहाँ राजनीतिक, सामाजिक, साहित्यिक सबै प्रकारका पुस्तकहरू जो रेडियोबाट वाचन गर्न मिल्छन् ती सबै वाचन हुने कुरा तपाईहरूलाई अवगत गराउन चाहन्छु। लेखकको संक्षिप्त परिचय यस प्रकार रहेको छ। नाम श्रीराम खाइजू, ठेगाना भक्तपुर। राजनीतिक जीवन उहाँले 2045 सालबाट सुरु गर्नुभयो। 2050 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य बन्नुभयो। 2051 सालमा अखिल नेपाल मजदुर सङ्घको केन्द्रीय कोषाध्यक्ष बन्नुभयो। त्यसैगरी नेवा खलको केन्द्रीय सचिवालय सदस्य, संयुक्त जनमोर्चा नेपाल जिल्ला समितिको सचिव, त्यसैगरी जिल्ला सदस्य नेकपा एकता केन्द्रको, त्यसैगरी नेकपा माओवादी जिल्ला सचिवालयको सदस्य पनि बनेर काम गर्नुभयो। दशौं पटक उहाँले हिरासतमा रहेर जेल जीवन पनि बिताउनु भएको छ। लेखकको यो सातौं कृति तपाईहरूलाई अब हामी वाचन गरेर सुनाउँदैछौँ, यमलोक यात्रा। हामीले योभन्दा अगाडि गत हप्ता यसको चौथो भाग तपाईहरूलाई वाचन गरेर सुनाएका थियौँ। अब हामी पाँचौँ भागमा प्रवेश गर्दैछौँ। लेखक यसरी लेख्नुहुन्छ। गाडी बिस्तारै गुड्यो, कता लग्यो लग्यो, अनुमान मात्रै हो, यकिन गर्न सकिएन। आखिर खरीपाटीको ब्यारेकको गेटभित्र गाडी रोकेर अलिकति चौरमा हिँडायो। चौरको घाँसे मैदानमा बस्ने आसनसँगै थुचुक्क बसे। त्यतिन्जेल सँगै गएकाहरू त्यहीँका पनि केही सिपाहीहरू लगायत केही उच्च पदस्थ अधिकारीहरूको जमात ठूलै अनुभव भयो। यत्तिकैमा सबैको सलाम थाप्दै एकजना आइपुग्यो। यही हो त श्रीराम खाइजू, बडो क्रान्तिकारी नेता होइन? अब के गर्छस् त? खोइ खोइ त तेरो अनुहार हेरौँ भन्दै मुकुन्डोमाथि सारेर अनुहार निहाल्यो। यो अन्तिम बेलामा के यो जुत्रो बाँधिराख्द्या, निकाल्दे, उसले आदेश फर्मायो। मुकुन्डो मिल्काइदियो। खुल्ला आँखाले खरिपाटीको चौर, त्यहाँका रुख बिरुवा, साना साना पातले छोपेर बनाइएका छाप्राहरू, उनीहरूको परेड खेल्ने मिलेको चौर, वरपर लगाइराखेको काँडेतार, त्योभन्दा पर नीलकाँडाको बार, मसलाका रुखहरू आदि आदि दृष्टिगोचर हुँदै गयो। सिपाहीहरू अनुशासित रूपमा हतियारबद्ध सिल्टी बसेका छन्। वरपर करिब 15-20 जनाको समूहले हाकिम भन्नेको कासन पर्खँदै सलबलाइरहेका छन्। एकजना सिपाही हातमा एउटा राइफल बोकेर कुद्दै हाकिम नजिकै आइपुग्यो। हाकिमको हातमा फाइल थमाएर उनी पाखा लागे। अर्कोले चारवटा प्लास्टिकको कुर्सी लग्यो र हाकिमहरू चारजना लहरै बसे। अरू वरिपरि सतर्क पोजिसनमा आफूले ताकेको मृगको बच्चा बाघ मुखमा पर्दा रिसले फनफनाएर रङ्गीको ढाडको जत्था झैँ बसिरहे। तँलाई आज अरू कामको लागि ल्याएको होइन। अन्तिम बेलामा थाहा नदिएको मान्लास। यहाँ केवल तेरो अभिलेख राख्ने काम बाँकी थियो, त्यसैले ल्याएको। पुटुस्स भुँडी पल्टेका सबैको सलाम खाँदै आउने टाउकाको मुकुन्डो खोलेर अनुहार निहाल्ने मान्छेले भन्यो, बाँच्ने रहर र मर्ने त्रास बीचमा पनि अलिकति सार्वजनिकीकरणको किरण देखा पर्यो। त्यसैले जे जे भन्नु छ राम्ररी भन्, तँलाई हामी कुनै दबाब दिँदैनौँ। वास्तवमा यति भन्नु नै सबैभन्दा ठुलो तर फरक स्वादको जवाब थियो। यसरी भए पनि उसरी भए पनि जसरी भए पनि मर्ने नै हो। मर्ने नै भएपछि खुट्टै तन्काएर मरौँ। गद्दारको मृत्युभन्दा मन दृढ हुनुको विकल्प फेरि पनि देखिन। उनीहरूले सोधेका प्रत्येक प्रश्नहरूको सहज उत्तर दिँदै गएँ। पहिलेको बयानमा थोरै भिन्नता देखिए, त्यसैमा खेलेर नयाँ तानाबाना बुन्छन्। तसर्थ अघिल्लो बयानसँग नबाजियोस् भन्नेमा म सचेत थिएँ र पूर्ण सतर्क छु। उनले सोध्दै गयो, घर, परिवार, आफन्तदेखि क्रान्तिमा लाग्नुको उद्देश्य, कुन कुन जिम्मेवारी र कुन कुन घटनाहरूमा संलग्नतादेखि हालसम्मको समग्र नालीभेदी सोध्यो। मैले शब्दै नबिराई उत्तर दिएँ। अन्य दुई तीनजना बसेर टिपोट बनाइरहेका छन्। करिब आधा घण्टाको हाजिरी जवाफ शैलीको प्रश्नोत्तरमा प्रश्नकर्ताले कतै दबावमूलक अभिव्यक्ति दिएनन्, तर जाने बेलामा पनि खाल्टो कति टाढा छ केटा हो, रगत धेरै बग्यो भने गाउँलेले थाहा पाउँछन्, केटाहरूलाई सतर्क बनायो। मलाई अलि पर हिँडाउँदै लग्यो र लतार्दै लग्यो। एकैचोटि घोप्टो पर भनेको आवाज आयो। ती बयान लिने हाकिमले लौ यसको किमा तयार गर केटा हो भन्दै उनीहरू चारैजना बाटो लागे। मलाई एउटा खाल्टोमा घोप्टो पारेर सुताए। इनारको चक्का जत्रो चौडा भएको खाल्टोमा आधा आधा जति पाइखाना भरिएको रहेछ। नाकबाट पुरै दुर्गन्ध छिर्यो। झन पछाडि ढाडमा लात्ती बज्यो। गोली होइन, अघिपछि जस्तै बन्दुकको कुन्दा रहेछ। आइया भने बिचरा नालीको किराहरू भुसुनाको निन्द्रा खलबलिएछ। मेरो सूर्यविनायककै छाप्रामा गुल्टिएको पाएँ। सदाझैँ तिनीहरूको कोलाहलमय परेड, बटुवाहरूसँग ड्युटीवालहरूद्वारा गरिने कर्कश व्यवहार, आफैमाथि गर्न आउने अमानवीय प्रताडना आदि नियमित जस्तै खासै केही परिवर्तन भएन। तर बानी बसिसकेपछि गोरुको छाला जस्तो बनेको ज्यान तन र मनले तिनको यातनालाई राम्रैसँग थेग्थ्यो। सदाझैँ 10 बजेतिर त्यहीँ सुँगुरको दाना एक गिलास आइपुग्यो। सुरुप्पै पारेँ। तलमाथि दायाँ बायाँ सबैतिर सिनित्त चाटेँ। शरीर सुकेर सिद्रा जस्तो, छातीमा करङ गन्न मिल्ने, पेट ख्याउटिएर ओडार पर्ने, बाहिरी शरीरमा यो ठाउँमा चाहिँ छाला नउद्रेको, निलो डाम या पिप नजमेको, पाप्रा नपरेको ठाउँ भेटाउन सकिँदैन थियो। तर यातना कुनै सीमा छैन। फेरि यमलोक छेउछाउ पुगेर पनि फर्काउँछन्? अजीबको कुरा यो छ कि यमराजले मेरो शरीर बुझिलिएको भरपाई गर्न किन मानेनन्? चण्ड अचण्ड प्रचण्ड बिरामी परेर मलाई उठाउन नसकेका कि उठाएर लाँदा पनि चित्रगुप्तको व्यस्तताले भरपाई गर्न नमानेका वा नेपाली क्रान्तिमा मेरो भूमिकाको सामाजिक ऋण बकुप्ता नै रहेर हो। मनमा नै गुन्थेँ, किन बचायो होला, किन? जतिखेर भो अधमरो शरीरलाई त्यहीँ ल्याएर गुल्ट्याउँछन्। मेरो शरीरभित्र के तिलस्मी खजाना भेट्टाउनको खातिर सधैँ बेहोसी अवस्थामा घिसारेरै भए पनि त्यहीँ ल्याउँछन्। करिब 11 बजे ढोका खुल्यो। मलाई लुगा टकटका भन्दै आफैले पनि सघायो। पिटेका होइनन्, तर एक महिनादेखिको कटकटिएको हिलो माटो के जान्थ्यो। असारका लाठे जस्तो हिलाममै धुस्रो फुस्रो ज्यानभरि जुम्रै जुम्राको पल्टन, महिना दिनदेखि नकाटेको जुसे जारी। एउटा अजङ्गको शरीर लिएर उनीहरूले मेन गेटनेर रोकिराखेको टाटे पाङ्ग्रे जीपमा बसाले। अगाडि पछाडि सिपाहीहरू बसे। मलाई बीचमा राखेर गाडी कुदाइहाल्यो। साह्रै चिन्ता लाग्यो, कतै उनीहरूले पत्ता लगाएको कमरेडहरूको कोठामा मलाई मोहरी बनाउन लाने त होइन। भौतिक हत्या गर्न मेरो पटक पटकको आग्रहलाई तिरस्कार गरे पनि मेरो नैतिक हत्या गर्न खोजेका त होइनन्। राति वनको बीचमा लग्दा, नर्ककुण्डको सैर गर्दा वा घाँटी घाँटीसम्म पुरिँदा समेत नलागेको डर एक्कासी जुर्मुरायो। तर कोसँग हार गुहार माग्नु, कसको सामु के बहाना बनाएर नैतिक जीवनको दुहाई माग्नु? फेरि बगरेसँग प्राणको भिख माग्दैमा कुन चाहिँ बोका राँगाको प्राण बाँचेको छ र? के बलिको बोकोको आँसुको भाषा बुझ्ने मन कुनै बगरेको हुन्छ र? चुपचाप लागे। आँखामा पट्टी नै भए पनि मधुरो अनुमान लगाउन सकिन्छ र गाडीमा हिँडेका खलासीले दिएको सङ्केतले सल्लाघारी, ठिमी, गट्ठाघर, कौशलटार, लोकन्थली हुँदै कोटेश्वर पुगेको राम्रै थाहा लाग्यो। बल्ल उनीहरूको अपेक्षा अनुरूप भक्तपुरका साथीहरूको घर कोठातिर लगेनन्। काठमाडौँमा त उनीहरूले मसँग अपेक्षा गरेकै थिएनन्। अब बाँचियो। भौतिक रूपमा जुन जङ्गलको मृत्यु पनि स्वीकार्ने ताकत थियो, तर नैतिक हत्या किमार्थ पचाउन नसक्ने मेरो आत्माले आफैलाई सान्त्वना दिएँ, लौ बाँचिस केटा, बाँचिस। दिउँसोको व्यस्तताले गाडी जाम कटाउँदै करिब 1.5 घण्टाको यात्रा पश्चात बालाजुको ब्यारेकभित्र छाडेर उनीहरू फर्के। चौरमा साना साना छाप्राहरू त्रिपालकै बनाइरहेको रहेछ। मधुरो हिउँदे घामले ढाडमा नयाँ उमङ्ग र न्यानोपनाको आभास गराइरह्यो। खुल्ला आकाशको पारिलो घाम र स्वच्छन्द हावाको अनुभूति गर्ने मौका 30 दिनदेखि पाएको थिइनँ। आज दुई किसिमबाट मन उमङ्गित छ। पहिलो, ब्यारेक सारेको सङ्केत मिल्यो। दोस्रो, मैले राजनीतिक बन्दीहरूलाई नै भेट्ने मौका पाएँ। हो, दोस्रो, मैले राजनीतिक बन्दीहरूलाई नै भेट्ने मौका पाएँ। त्यसैले आज मन उमङ्गित छ, तरङ्गित छ। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताब सुनिरहनु भएको छ। कार्यक्रम सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ छु। साथमा प्राविधिक मित्र काशीराम जैसी हुनुहुन्छ। पुस्तक यमलोकको यात्रा, यसको लेखक हुनुहुन्छ श्रीराम खाइजू, सम्पादक हुनुहुन्छ शिवराम सुलु। कार्यक्रमलाई निरन्तर अगाडि बढाउँ। पुग्ने बित्तिकै भक्तपुरको चर्चित र माओवादी नेता श्रीराम आइपुग्यौ, लगभग चिनारू आवाजले बोल्यो। तर त्यो को हो? अहिलेसम्म पत्तो लाउन नसके पनि आवाज परिचित थियो। पुगेको बेलामा कैदीहरूलाई खाना खुवाउन लागेका रहेछन्। मलाई पनि राखिदियो। 30 दिनदेखिको प्राण धान्न मात्र अन्न सुरुप्प पारेको ज्यानले अन्नको बास्ना आउने बित्तिकै मुख रसाइहाल्यो। ठूलो थालमा घप्पै एक थाल राखिदिए। केराउको तरकारी, दाल, अचार साह्रै स्वाद मानी मानी एक क्षणमै बुत्याएँ। हेरिबस्ने सिपाहीले चाहिन्छ भनेर भन्यो। मैले भने थप्नुस् न। फेरि एक थाल घप्पै राखे, दाल र तरकारी पनि। सँगैका साथीहरूले एक थाल नसक्दा मेरो त्यो पनि बुत्तियो। उनले फेरि थपौँ भने, मैले हुन्छ भने। फेरि एक थाल राख्यो, मैले त्यो पनि सफाचट बनाएँ। खाने पनि छक्क, खुवाउने झन् छक्क। तीन थाल भात निमेषभरमै। खाना खाइसकेपछि थाहा भयो ती 6 जना मध्ये 2 जना फुटुङबाट भदौ 23 गते पिस्तोलसहित समातिएका साथी रहेछन्। अर्को 2 जना महिला रहेछन्, तर उनीहरूलाई खाना खाएपछि जेल लगे। अर्को एकजना केटा जसको ट्याक्सीमा एकजना कमरेड गिरफ्तार भई बेपत्ता भएका थिए। उनी चितवन घर भई काठमाडौँमै साहुको ट्याक्सी चलाएर बस्ने सोझो केटो। त्यसपछि मसहित 6 जना, त्यसमध्ये सिर्जना बहिनी र अर्को एकजना महिलालाई जेल लगेपछि हामी 4 जना रह्यौँ। महिना दिनपछि आँटेको मागे जति खाना खाएर ढाडमाथि पारिलो घाम पर्दा निन्द्रा लागेछ। चौरमा त्यत्तिकै निदायौँ। तर यदा कदा आउने कमान्डर र कमरेड भन्ने कर्कश आवाजले झस्कियौँ। दिनभरि कसैको यातना, कसैको चित्कार सुन्नु परेन। सामान्य आगन्तुक सुरक्षाकर्मीहरूले नयाँ पाहुना आएको रहेछ, कहाँबाट छोपेको भन्दै आपसी कुरा गर्ने क्रममा हामीसँग पनि जानकारी लिए। केही कमरेडहरू चाहिँ पिस्तोलको मामलामा जानकारी लिए र पिस्तोलको मामलामा उहाँहरूलाई सोधे। उनीहरूले सामान्य जवाब दिए। मेरो पनि पालो आयो, तर उहाँहरूले दिएको जवाब मेरो निम्ति राम्रो सूचना बन्यो, जसले गर्दा उनीहरूसँग मन खुल्न आतुरियो। साँझ पर्यो, फेरि खाना ल्याइदियो। खायो, यसलाई त यतिले पुग्दैन मै, पश्चिमीले लवजका सिपाहीले थपिदियो। तर मैले सबै कहाँ खान सक्नु? बिहान त 30 दिनको भुक्के भूत उतारेको पो हो त। बेलुकी सुत्ने बेलामा त्यही त्रिपालले बनाएको छाप्रे भुइँमा ओछ्यान लगाएर सुताए। सूर्यविनायकको बाख्राको खोर जस्तोमा हिलोमै गुल्टिने भन्दा यो त स्वर्ग समान भयो। फुसफासमा आपसी संवाद भयो। अनन्त घिमिरे गोर्खाको चाङलिङमा भएको एउटा बैठकमा सरकारी सेनाले घेरा हाल्दा थुप्रै साथीहरूसँगै घेरा तोडेर भाग्ने क्रममा भिरबाट गुल्टेर हात भाँचिएको रहेछ र उपचारको लागि काठमाडौँ बस्दा पार्टी संयन्त्रले एकजना कमरेडसँग बस्ने व्यवस्था मिलाएको रहेछ। तर उहाँ कमरेड गिरफ्तार भएपछि साथमा उहाँ पनि गिरफ्तार हुनुभएको रहेछ। त्यसैले उहाँको उपचार गर्न भ्याएकै रहेनछ। उनीहरूलाई समातेपछि बालाजु चौकीमा पुर्याउँदा सोधपुछ कक्षमा सानो कुर्सी छेउमै कमरेड परेछन्। बाहिरबाट रिसाउँदै आएका युनिफाइड कमान्डका एक सदस्यले फनफनाउँदै रिस पोख्दा कुर्सीमा ठोक्किन पुगेछ र आइया उइया गर्दै कराउन थालेपछि उपचारको निम्ति लाँदा हड्डी भाँचिएको देखायो र सरकारी उपचार प्राप्त भयो। अरू सबैले हर प्रकारको यातना खाँदा उनले यातना पाउनुको बदला ममताको सुविधा पनि प्राप्त गरे। बाठो हुनु पनि मनमा नै उनको बठ्याइपूर्ण संयोगप्रति रमाउँदै निधायौँ। हो, मनमा नै उनको बठ्याइपूर्ण संयोगप्रति रमाउँदै निधायौँ। दिउँसो 11 बजेको सङ्केत पाउने बित्तिकै हामी तीनजनालाई छाप्रोबाट बाहिर लग्यो। आधा दिन त्यहाँ राख्यो। 2को घन्टीसँगै बाबुकाजीलाई र अनन्तलाई पुरानै छाप्रोमा लगे। मलाई मात्र त्यहाँ राखे। त्यहाँ रहेका 3-4 जना सिपाहीहरूमध्ये एकजनाले लुगा खोल भने मैले खोलिनँ।
उनीहरू आफै जबरजस्ती लुचलाच पारेर खोलिदिए। टाउकाको कफन बाहेक जिउमा केही बाँकी नरहने गरी। उनीहरू ठट्टा गर्छन्। आफूलाई उदेक लाग्दो सरम लाग्छ, तर निरुपाय म जस्तो। जसो जसो बाहुन बाजे उसै उसै स्वाहा। थुचुक्क बसेको मान्छेलाई टाउकादेखि पानी खनाइदियो। मलाई लाग्यो धुस्रे फुस्रे भएको हुँदा उनीहरूले नुहाइदिन खोजेका हुन्, तर त्यस्तो तामझामको के खाँचो, म आफै नुहाउन त सकिहाल्थेँ नि। उनीहरूले दुःख गर्नै पर्दैन थियो। खुट्टा उचाल भन्यो, उचालिदिएँ। अपरझट आएको आवाजलाई कार्यान्वयन गर्दै खुट्टा उचालेँ। केही चिजले पोले जस्तो, कुनै घस्रिने जन्तुले टोके जस्तो अजीबको झट्का महसुस भयो। के भयो कमरेडलाई? एउटाले सोध्यो। टोक्यो सर। गलल्ल हाँसे उनीहरू, किनकि करेन्ट लगाएका रहेछन्। त्यसपछि सर्वाङ्ग ठाउँमा त्यो चिल्ने, टोक्ने, झड्का दिने प्रक्रिया जारी रह्यो। ऐया आथा, ऐया आथा, मेरो चित्कार निस्किरह्यो। चेतना अलि स्खलित हुँदै गयो। सुस्त सुस्त आवाज मलिन हुँदै गयो। त्यो तिनको करेन्टको झड्का शरीरले अनुभूत गर्न छोड्यो। श्वास चल्ने तर चेतना नचल्ने, हिउँदमा पाखामा मिल्काइएको काठको मुढा जस्तो। आन्तरिक रूपमा जिउँदो भए पनि बाहिरी रूपमा अवचेतन हुँदै गयो। सिस्नोको मुठा जिउभरि चलाइदिए। क्रमशः अवचेतन शरीरका तन्तुहरूले काम गर्न थाल्यो। रक्त सञ्चारको नयाँ आयाम थपिँदै चेतनाको सञ्चार क्रमशः कम हुँदै गयो। यो प्रक्रिया धेरै पटक दोहोर्याएपछि पूर्णतः होस गुम भयो र पुन पहिलेकै कमरेडहरू बसेकै छाप्रोमा लगेर छोडे। बालाजुको एक नम्बर बाहिनीमा पुगेको दोस्रो दिनको त्यो यातना सूर्यविनायकको यातनाको तुलनामा नयाँ भए पनि पीडाको मात्रा उति नै लाग्थ्यो। करेन्ट र सिस्नोमा के खालको रासायनिक संयोजन भयो कुन्नी, जिउभरिका छालाका पाप्रा, रगत र पिपका लेदो टाटाहरू 4-5 दिनको अवधिमा क्रमशः खप मात्रै बाँकी रह्यो। क्रमशः निको हुन थाल्यो। जति मात्रामा कुटाई पिटाई पातलो भयो त्यति नै शरीरका अङ्ग प्रत्यङ्गले पुनर्जागृति पायो। मात्र 3-4 दिनको एकपटक करेन्ट लगाउने सिस्नो पानीको झम्का पाइने बाहेक अन्य उल्लेखनीय यातना बालाजुमा पाइएन। शरीर बोझिलो, नसा नसाहरू दुखिरहेको, करेन्ट र सिस्नो पानीले सिँगै शरीरका तन्तुहरूलाई झमझमाइरह्यो। जिउ सुन्निएको, नाक कान आँखा सुन्निएर आफ्नै अङ्ग पनि आफ्नोपनाको आभास छैन। पिँडुला, घुँडा वा शरीरका अङ्ग प्रत्यङ्ग पेच खुस्किएको खाट जस्तो आपसी समन्वयको अभावमा चुइकिरहेछ। राम्रोसँग सहारा बिना शौचालय जान सकिने अवस्था भएन। बालाजु आइपुगेपछि दुई पटक करेन्ट खाइसके, जिउ त्यत्तिकै शिथिल छ। धन्न यहाँ पुगेपछि पछाडि हतकडी लाउँदैनन्, खुट्टामा बाँधेका छैनन्, तर मुखौटा भने त्यत्तिकै बाँकी छ। अनायास बढेको दारीमा समेत जुम्राले गुण लगाइसक्यो। जहाँ छोए पनि एक दुईवटा जुम्रा नभेटिने त अङ्ग नै हुँदैन। धन्न सूर्यविनायकमा भन्दा बालाजुमा शौचालय व्यवस्थित रहेछ। धित मरुन्जेल भित्रै बसेर जुम्रा मार्न पाइन्थ्यो, तर एकछिन मात्र ढिला भए पनि बाहिर कुरुवा बस्ने सिपाही चिच्याउँथ्यो। बिहानै एक एक कप चिया पनि पाउन थालियो। 10-11 बजेपछि खाना, त्यसपछि उनीहरूले समातेर ल्याएका विभिन्न मान्छेहरूसँग सोधपुछ, साथमा फेरि खाना र राति यदाकदा उनीहरूको विशेष योजना भएको बेला बाहेक अरू बेला आराम गर्ने नै हो। अर्थात् सूर्यविनायकको तुलनामा सयौँ गुणा सुविधा। अझै पनि यो असन्तुष्टि मन, बाहिरको सूचना पाउन पाए हुन्थ्यो। पत्र पत्रिका पढ्न दिएर तिनको के बिग्रिन्थ्यो र? हाम्रै सामु बसेर केही हाकिमहरूले घाम ताप्दै पत्रिका पढेको स्याहार स्याहार आवाजदेखि हामीलाई ईर्ष्या लाग्थ्यो। हामीलाई पत्रिका पढ्न नदिए पनि हामीले सुन्ने गरी पढे त हुन्थ्यो नि जस्तो लाग्ने। अर्थात् भएको सुविधाले आकांक्षी मनलाई धान्न नसक्ने, एकपछि अर्को चाहनाको मात्रा थपिँदै जाने, सायद सामाजिक, राजनैतिक र आर्थिक महत्वाकांक्षी बढ्नु, माग र आपूर्तिको नयाँ नयाँ श्रृङ्खला चल्नु यसै अतृप्त चाहनाको परिचायक पो हो कि। दिनभरि नयाँ मान्छे पनि आइपुगेन, नयाँ उस्तादहरूले अनावश्यक दुःख पनि दिएनन्। साँझको खानामा दुई दुई चोक्टा मासु पनि राखेका रहेछ। लौ घिच मुला हो, मासु र भात भन्दै पिपाले थालभरिको खाना हाम्रो सामुन्ने राखिदियो। कैयौँ दिन भइसकेको थियो मासुको स्वाद मुखमा नपरेको। सुन्ने बित्तिकै सबैको मुखबाट पानी आयो। खाइसकेपछि सुत्नको लागि सधैँझैँ शौचालय लाने बानी बसिसकेको थियो। आज पनि हामी दुईजनालाई एकैपटक शौचालय लग्यो। पहिले बाबु काजीलाई होल्यो। म बाहिरै थिएँ। म उभिएको भन्दा पश्चिमपट्टि टिभी हल रहेछ। त्यहाँको समाचार सुस्त सुनिन्थ्यो। मेरो कानमा परिहाल्यो। आज असोज 18 गते साँझको 7 बजेको समाचारपछि श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट राष्ट्रको नाममा सम्बोधनको प्रत्यक्ष प्रसारण हुने भनेर मेरो कानमा सूचना परिहाल्यो। र बाबुकाजी पनि शौचालयबाट निस्कियो। अब हाम्रो सुत्ने बेलामा समाचारको विवेचना सुरु भयो। खास गरी हामी तीनजनामा बाबुकाजी, शैलेन्द्र र म बेला बेलामा ड्युटीमा हटिने सिपाहीले झर्कँदै नकरान भन्दै चिच्याए पनि हाम्रो फुसफुस फास चलिरहन्थ्यो। जे होस्, हामीले निष्कर्ष निकाल्यौँ कि बाहिर माओवादीसँग पुनर्वार्ताको नयाँ प्रयास गरेको हुनुपर्छ कि सरकार परिवर्तन गरी नयाँ सरकार गठनको चाँचो मिलाएको हुनुपर्छ, या त सर्वसत्ता आफ्नै हातमा लिएर व्यापक दमनको निम्ति कदम चालेको हुनुपर्छ। यो तीन विकल्प बाहेक हामीले अन्य भ्यू पाउन सकेनौँ। यसका निम्ति हामीसँग प्रशस्तै राजनीतिक आधारहरू पनि थिए, तर आधिकारिक सूचनाको अभावमै पनि निष्कर्षमा पुग्यौँ। बिहानको खाना खाएर एक क्षण सुस्ताइरहँदा हाम्रो छेउमा नयाँ 5 जना भाइहरू ल्याइपुर्यायो। उनीहरूलाई ल्याउने बित्तिकै भोका स्यालले सिनो लुछे झैँ 5-7 जना सिपाहीहरू आइपुगे लुछ्नलाई। तथा नाम भन्ने, लात्ती र मुक्का हान्ने, मानौ उनीहरूको लागि नयाँ मान्छे आउने भनेको भोका स्यालहरूको निम्ति नयाँ शिकार आए जस्तो। ती भाइहरू देउबाको कार्यालयमा बम हानेको भन्ने आरोप खेप्दै आएका रहेछन्, तर यथार्थ त्यसो थिएन। त्यो हामीलाई थाहा छ, आर्मीलाई पनि थाहा छ र ती भाइहरूले त बिना बित्थामा कुटाई पिटाई खेप्न नसकेर उनीहरूको जालोमा परेर बाध्यतावश आरोप स्वीकारेका मात्रै रहेछन्। देउबाको कार्यालयमा हान्ने नाममा भदौको 9 गते टिभीबाट तारा भण्डारी लगायत 4 जनालाई सार्वजनिक गरिसकेको थियो, तर फेरि त्यही केसमा अन्य नयाँ मान्छे ल्याउनु भनेको केवल पुलिसले गरेको सार्वजनिकरणलाई अस्वीकारेर सेनाको हाल हुकुम बढाउन पुलिसलाई होच्याउँदै आफूलाई सर्वेसर्वा देखाउने कुटिलता लुकेको प्रष्टै देखिन्थ्यो। यसले उनीहरूको सत्ताभित्रको चरम सङ्कटको उजागर गर्दथ्यो भने युनिफाइड कमान्डभित्रको दुई नेतृत्व, दुई नीति र दुई व्यवस्थापनको झल्को प्रष्ट पार्दथ्यो। अर्थात् प्रहरी र सेनाबीचको दरारले काम गरेको प्रस्टिन्थ्यो। तर कुट्दा भाइहरूले आत्तिँदै हामी आत्मसमर्पण गर्छौँ सर, हामी सबै भन्छौँ सर, हामी टिभीमा बोल्छौँ सर भन्दै अनुनय विनय गरेको हामीलाई पचेन। तर ब्यादाहरूको सामुन्ने हामीले प्रतिकार गर्नुको कुनै सार्थक र तुक नरहने हामीलाई ज्ञान भएकैले असन्तुष्टिलाई पोको पारेर परिस्थितिले देखाएको दृश्यलाई निहालिरह्यौँ। पर्ख र हेर। बेला बेलामा प्रयोग हुने नेपाली क्रान्तिको कार्यनीति हामीले कस्टडीमा पनि प्रयोग गर्यौँ। आधा घण्टा यातना दिएपछि आतताई साँडेहरू हिँडे। ती भाइहरू पहिलोपटक ज्योतिराज राईलाई हनुमान थान धोबी खोलाबाट नयाँ बानेश्वर आउने बाटो थापा गाउँको उकालोमा बेलुका 8 बजे समातेका रहेछन्। ल्याङ्ग्वेज क्लासबाट फर्किँदा जहाँबाट उनलाई सिंहदरबारभित्रको ब्यारेकमा लगेर 5 दिनको लगातार यातना पश्चात एकजनाले फकाएछन्।
तिमी होइनौ भने अरू देखाइदेऊ न त। तिमीलाई यातना दिने हाम्रो रहर होइन। उनले के के भनेर फकाए। दिनभरिको यातनाबाट प्रताडित बनेका उनले कोठा देखाउन लाँदा सँगै कोठामा बस्ने अरू साथीहरू, फुपूका छोराहरूलाई अनाहकमा गिरफ्तार परेछ। उनीहरूलाई पनि विभिन्न थरीको यातनापछि एक्ला एक्लै फकाउँदा उनीहरूले पनि सँगै काम गर्ने अर्को एकजना भाइलाई कस्टडीमा पुर्याएछन्। यथार्थमा माओवादी भएर होइन, उनीहरू आफू त्यहाँबाट उम्कनको लागि मात्र उम्कनको लागि। तर नरभक्षीहरूले छोडेनन्। बरु ग्रुप पुगेपछि उनीहरूलाई नाना नौरङ्गको आरोपहरू लगाउँदै देउबाको कार्यालय हान्ने खाँटी माओवादी साबित पो गराएछन्। सत्य तथ्यको आधारमा होइन कि मुढेबल शारीरिक मानसिक यातनाको आधारमा अपराधी करार गराएछन्। वास्तवमा जुन कमरेड जो पहिलो पटक समातिएको भाइ, उनको घरमा सानैमा बुबा स्वर्गीय भएका आमा र सानी बहिनी मात्रै रहेछन्। उनीहरूलाई छोडेर 9 कक्षा पढ्दा पढ्दै काठमाडौँमा अरूको घरमा भाँडा माझेर पढ्न बसेका रहेछन्। यसै वर्ष एसएलसी समेत दिइसकेका रहेछन्। रातमा 1.5 घन्टाको ल्याङ्ग्वेज क्लास समेत जोइन गरेर मेहनत गर्दै रहेछन्। उनको फुपूका छोराहरू किराना पसलको सामान बजारमा लाने काम गर्दा रहेछन्। अर्को एकजना भाइ सामान्य काम गरेर जीवन धान्दा रहेछन्। तर उनीहरू कोही पनि माओवादी होइन रहेछन् र रहेनछन्। तर परिबन्धले उनीहरूलाई त बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवाको केन्द्रीय कार्यालयमा बम हान्ने घगडानको माओवादी पो साबित गराए। तानाशाहको शासनमा यो सबै वैध थियो र भयो। यस्तै झुट र फरेबको तथ्याङ्क हेर्दै मुतको न्यानोमा शासकहरू रमाएकै कारणले हजारौं निरपराधीहरूको रगतले देश रङ्गिएको रहेछ। समस्या समाधानको दिशामा आफ्नो स्वार्थ मुताबिक समस्यालाई तोडमोड गरेर आउँदै विश्व जगतमा झोला थाप्ने, देशभित्र ठुला ठुला भ्रष्टाचार गर्ने अद्वितीय ढोकाहरू उदाङ्ग बन्दै गएको र सत्ताको सङ्कट सुस्तबाट मध्यम हुँदै चरमतर्फ गतिशील छ। हिजो बेलुकीको देशवासीको नाममा सम्बोधन गरेको सम्बोधित शाही घोषणा, आजको भाइहरूको आगमन र उनीहरूले आत्मसमर्पण गरेर टेलिभिजन समक्ष हाड जोड्न गरेको आतुरी आदिले बाहिरको सङ्कटको मामलामा केही छनक पायौँ। साना भाइहरू कसैको पनि उमेर 18 कटेको थिएन। त्यो आलाकाँचा केटाहरूलाई यातनाको भरमा अपराध कपोल्न लगाउने र आत्मसमर्पण गराएर बहादुरी देखाउने युनिफाइड कमान्डको काइती विधि सम्बन्धमा बाहिर बस्दा अलिअलि सुने पनि यहाँ प्रत्यक्ष अनुभूत गर्न पाइयो। हो, यहाँ प्रत्यक्ष अनुभूत गर्न पाइयो। तर राति सुत्ने बेलामा प्राप्त एकान्तको उपयोग गर्ने हेतुले कुरा खोतल्दै गयौँ। भाइहरूको विषयमा यथार्थ जानकारी पाएपछि उनीहरूलाई सम्झाउने हेतुले भाइहरू माओवादी होइनौ भने आत्मसमर्पण किन गर्नु पर्यो? आत्मसमर्पण गरेपछि माओवादी नै भएको प्रमाण मिलेन, त्यसपछि झन छोड्छ भन्ने के ग्यारेन्टी? भाइहरूले बम हानेका पनि होइनौ, हामीले त थाहा पायौँ, आर्मीहरूलाई पनि थाहा छ, तर उनीहरू राजा सामु पुलिसले उभ्याएको समूहको झुट्टा साबित गरेर आफ्नो बहादुरी देखाउन चाहन्छन्, ताकि पुलिसभन्दा आफू बलियो सक्षम भएको प्रमाणमा एउटा कोसै ढुङ्गा थपियोस्। दोस्रो कुरा, यदि भाइहरूले यहाँ आत्मसमर्पण गरेनौ भने भाइहरू पनि घुम्दै फिर्दै यहाँ आइपुगेका छौ, हामी पनि आइपुग्यौँ। हामीले भाइहरूको विषयमा जानकारी लियौँ र भाइहरूले हाम्रो विषयमा जानकारी लियौँ। हामी छुट्यौँ भने बाहिर गएर भाइहरूको खोजीको पहल गरौँला, भाइहरू छुट्यौँ भने हाम्रो निम्ति पहल गरौँला, या बाहिर सूचना जाने बित्तिकै बाहिरका कमरेडहरूले पहल गर्लान्। त्यसैले आत्तिनु पर्दैन, एकले अर्कालाई सघाएर देश र जनतासँगै हामी बाँचौँला। जे होस्, यहाँसम्म आइपुगेपछि मरिँदैन। बीचबीचमा बाबुकाजीले पनि सम्झाउने कोसिस गर्यो। सबै भाइहरू स्तब्ध भएर सुनिरहे। दिउँसोसम्म हामीप्रति शङ्का मान्ने भाइहरू अब धक फुकाएर आफ्ना आफ्ना कथा हाल्न थाले। सबैको वेदनामय कथा सुनिसकेपछि अनन्त घिमिरेले सम्झायो। बाबुकाजी र मैले पनि आफ्नो बुत्ताले भ्याएसम्म सम्झायौँ। अन्तमा मेरो एउटा तर्कले भाइहरू लोभिहाले। हेर भाइ हो, यहाँबाट अवश्य पनि हामीलाई मार्न लाँदैनन्। अब पुर्याउने भनेको जेलमै हो। जेलमा यहाँ जस्तो यातना हुँदैन। ठुलो फराकिलो ठाउँमा हामी धेरैजना मिलेर बस्छौँ। 300-400 त हाम्रा साथीहरू मात्रै छन्। त्यहाँ त फुटबल खेल्न पाइन्छ, भलिबल खेल्न पाइन्छ, अरू त के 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 के। त्यहाँभित्र वास्तवमा आफ्नो श्रीमती पनि लान पाइन्छ। म आफैलाई थाहा थिएन भित्र के के पाइन्छ भन्ने, तर उनीहरूलाई उत्साहित बनाउने र आत्मसमर्पण नगराउने उद्देश्यले अँध्यारोमा तारो हाने र पर्यो पनि। छेउमै सुतेको भाइले त्यसो भए म आत्मसमर्पण नगर्ने भनिहाल्यो। बिचरा उनको बिहे भर्खर भएको 15 दिन भएको रहेछ। अर्को भाइले सेनाको कुटाई खप्न नसकेर साथी देखायो भने यातना कम होला कि भन्ने आशाले सँगै काम गर्ने साथीलाई कोठामा गएर ल्याइदिएको रहेछ। त्यसपछि अरू साथीहरूले पनि आत्मसमर्पण नगर्ने भन्ने नै एकमत बनाएर हामी उमङ्गित हुँदै मस्त सुत्यौँ। धेरै कुरामा अनन्तले थप्यो, यी भाइहरूको के विश्वास, आत्मसमर्पण गरेपछि पनि छोड्छ भन्ने। आफू छुट्ने आशामा अरू साथीहरूलाई समाउन लगाएको यति बेला ऊ पनि पछुताउँदैछ। सदाझैँ एका बिहानैको सैन्य परेडले हाम्रो निन्द्रा खुल्यो। नित्यकर्म र त्यही अत्यास लाग्दो बसाइको सुरुवात भयो। बिहानको खाना ल्याएपछि भाइहरूलाई अलि छिट्टै हामीबाट टाढा लग्यो। नुहाई धुवाईको कार्यक्रममा लग्यो भनेर हामीलाई कुरुवा बस्ने सिपाहीले सुनायो। हामीलाई पनि एकपटक नुहाउनसम्म दिए त हुन्थ्यो नि। मनको आशा जिउ त हाम्रो पनि कटकटिएकै थियो। हामीलाई अरू विषयमा भन्दा पनि हामीले बेलुकी गरेको कुरा दुश्मनको सामु खोलिदिएलान् भन्ने चिन्ताले छोप्यो। हुन त हाम्रो विषयमा उनीहरूको अनभिज्ञता नै कहाँ थियो र, तैपनि हामीले भाइहरूलाई उचालेको वा आफूले लुकाउँदै आएको कुरा अरूको मुखबाट जाँदा त्यसको मूल्य नै छुट्टै हुन्थ्यो। त्यसैले हामी तिनैजना आपसमा त्रसित र दमित अवस्थामा पुग्यौँ। बेला बेलामा आउने ओस्ताद सरको आपसी संवाद सुन्दा भाइहरूलाई टिभीमा आत्मसमर्पणको नाटक नदेखाई नछोड्ने सङ्केत हामीले पायौँ, किनकि टिभीका मानिसहरूको आगमन, स्थानको चयन र त्यसको सरसफाइको प्रबन्ध तथा भाइहरूलाई नुहाई धुवाईको व्यवस्थापनले राम्रै सङ्केत गरिसकेको थियो। साँझमा भाइहरूलाई कटेरोमा फर्काउँदा उनीहरूप्रति हाम्रो उत्सुकता जाग्यो, तर यथार्थ जानकारी लिनु राम्रो हुने सम्झी जानकारी लिने प्रयत्न गऱ्यौँ। तर उनीहरूलाई हामीसँग सङ्गत नगर्न सचेत गराएका होलान्। आँ गर्दा अलङ्कार बुझियो। भाइहरूले प्रतिक्रियावादी सत्ताको जालसाजी च्यात्न सकेनन्। नखाएको विष आफ्नो कण्ठमा थाप्न तयार भएर फर्के। हिजो जस्तो मन खुलेर कुरा गरेनन्। सतर्क हामी पनि भयौँ। त्यसैले अनिच्छित कुरा बढाउन हामीले चाहेनौँ, किनकि जुङ्गा चल्यो कुरा बुझ्यो। बेलुकीका खानापछि सुतेको बहानामा विभिन्न तानाबाना कल्पिरह्यौँ। हो, विभिन्न तानाबाना कल्पिरह्यौँ। आदरणीय श्रोता मित्र, यति बेला तपाईँहरू रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। सुन्ने किताबमा म कार्यक्रम प्रस्तुता रमेश श्रेष्ठ छु, साथमा प्राविधिक मित्र काशीराम जैसी हुनुहुन्छ। हामी रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईँको घर आँगनमा कार्यक्रम सुन्ने किताब लिएर आइरहेका छौँ। सुन्ने किताब तपाईँहरूलाई कस्तो लाग्छ, सल्लाह र सुझावको सदैव अपेक्षा गर्दछौँ।
बाहिर थोरै मात्र भए पनि राजनीतिक परिवर्तन भएको सङ्केत पाएको, तर त्यसको ठोस सूत्रबद्ध जानकारी नभएकोले एक दिन यकिन गर्न हामी उत्सुक भए पनि कोसँग कसरी सोध्ने दुविधामा थियौँ। दैवले तँ आँट म पुर्याउँछु भन्छ अरे। सुनेको कुरा साँच्चै नै एकजना गोर्खातिरकै हिरा नेपाली भन्ने हवलदारले पुरा गर्यो। बेला बेलामा बाबुकाजीलाई सुर्ती मोलेर दिने गरेका थिए। अरूको तुलनामा निकट बन्ने प्रयत्नमा लाग्थे। अरूको आँखा छली छली खुसखुस गर्न मन पराउँथे। ऊ आइपुग्यो। उनी ब्यारेकभित्रकै बाजा बजाउने टिमको कमान्डर रहेछन्। हामीले खोजेको भेट्टायौँ सर। बाहिर सङ्कटकाल बाँकी छ। तेरा बाउहरूले लाएका छन् नि सङ्कटकाल। 10 महिना भइसक्यो आफू घर नगएको। सुरुमा झोक्किए पनि पछि उनले जानकारी दियो, सङ्कटकाल भदौको 12 गते संसदबाट अनुमोदन नभएपछि नै सकिएको रहेछ। सम्भवतः हामी बाँच्नुको पहिलो कारण त्यही रहेछ भन्ने अनुमान हामी तिनैजनाले लगायौँ। हिरा नेपालीलाई आँखाले देखेका छैनौँ, तर हामी उनको स्वरलाई मृत्युपर्यन्त सम्झिरहनेछौँ, किनकि त्यस्तो यातना गृहमा ममत्व भावसहित सूचना दियो। विपरीत खेमाका दुश्मनलाई समेत आफ्नै हाकिमहरूको आँखा छली छली सुर्ती खैनी दिन्थ्यो। आफ्नोपनको खैडीमा एक थोपा पञ्चरामृत जिब्रोमा परे झैँ महसुस भयो। एका बिहानै चिया ल्याउँदा हिरा नेपाली पनि आइपुगे। उनले सानो स्वरमा, आज तिमीहरू तीनजनालाई अलि गाह्रो होला जस्तो छ है। विदेशबाट विशेष तालिम प्राप्त मान्छेहरू ल्याएका छन्। सूचना त सूचनै हो, त्यसैले आफ्नो परिधि अनुसारको उद्वेलन त ल्याउँछ नै। हाम्रो मनमा पनि हलचल ल्याएरै छोड्यो। त्यो पनि अरूले भनेको भए त खैकुन्नी। हामीले अलि मन दिएकै मान्छेको सूचना भएकोले थोरै हाम्रो मथिङ्गल चक्कर आयो। तर जेसुकै होस्, यहाँसम्म जोगाउँदै र बचाउँदै आएको अडानलाई स्खलित हुन नदिने प्रण हामी तिनैजनाले मनमा नै गऱ्यौँ। खाना खाने बित्तिकै तिनैजनालाई तिनतिरै लगे। मलाई एउटा सानो तिरपालकै छाप्रो मुनि पुर्याए। अरूलाई पनि त्यस्तैमा लगे। पछि थाहा भयो। पुग्ने बित्तिकै यसको आँखा खोल्दे त। नरम बोलीसँगै मेरो आँखा खुल्यो। कैयौँ दिनदेखिको बन्द आँखा खुल्दा एक प्रकारको अलौकिकताको अनुभूति गर्न त्यो मायालु स्वरले पनि सघायो। घामको किरणभित्रको बैजनी रङ छाप्रोको वरिपरि देखेँ। सानो छाप्रो, चौरमा दुईवटा मेच र सानो टेबल पनि छ। भुइँमा ठुला ठुला दुईवटा ब्याट्रीहरू छन्। बन्दुकका पाट पूर्जाहरू असरल्लै एउटा कुनामा छ। तिरपालको छिद्रहरूबाट घामको प्रकाश छिर्दा अँध्यारोमा टर्च बाल्दा देखिने प्रकाशको मुस्लो जस्तै देखिन्छ। ए, तिमी त मैले चिनेकै खाइजु भाइ पो रहेछौ त। भक्तपुरको मुहार नियालेर आफ्नोपन देखायो। तिम्रो हजुरबाउ त हाम्रो गुरु बुझिस्। उनले हजुरबुवाको बखान छाड्दै गयो। उनको बखानको सत्यता जाँच्ने मसँग कुनै यन्त्र थिएन, न त असत्य साबित गर्ने मसँग कुनै तर्क र साहस नै थियो। तर उनको शालीन प्रस्तुतिले आफ्नोपनको नयाँ उचाइ थपिँदै गयो। उनले त हजुरबुवाको मृत्युको कुरा समेत जस्ताका तस्तै भन्यो। अजीब प्रकारको आभास भयो। उनले परिवार र नातागोता समेतको सामान्यतया बेली विस्तार लाउन थाल्यो। गाउँका केही पुराना रिटायर्ड सेनाहरूको समेत थोरै जानकारी गराए। अब उनी मलाई यातना दिएर माओवादीको विरुद्ध आगो ओकल्ने दुश्मन सेना नभई एक प्रकारको मित्र या अभिभावक जस्तो अनुभूति हुँदै गयो। मन खोलौँ खोलौँ या उनको सामुन्ने आर्मीले दिएको यातना सम्झेर बिलाउन पोखौँ पोखौँ भित्रीदेखि मन रसायो। ममता भावको कलिलो मुना पलायो। अनुहार देख्दा कहिले देखेको मान्छे जस्तो नलाग्ने, तर मेरो व्यक्तिगत मामलामा यत्रो जानकारी राख्ने त पक्कै पनि कुनै न कुनै आफन्त नै पो हुन् कि। मेरो व्यक्तिगत विषयमा जानकारी लिने भए त यत्तिका समय उनीहरूको कस्टडीमा छु। अनेक पटकको बयानको क्रममा व्यक्त कुरालाई सिलसिला मिलाएर पुग्थ्यो, तर उनले त परिवारकै मामलामा भनेका छन्, अझ गाउँलेहरूको विषयमा समेत जस्ताका तस्तै भनेका छन्। त्यसैले मन नरमिँदै गयो। बेला बेलामा हामी दुई सेना बीचमा संवाद चलिरहेको भित्री आभास पनि छ, तर उनको प्रस्तुति सेनाको जस्तो नभई सगोत्री दाजुभाइ, नातागोता वा हितैषी मित्रको जस्तो ममतामय छ। उनलाई कसरी छलेर कुरा गर्ने पुरै दुविधामा परेँ र आफैले पटक पटक लुकाउँदै आएको तथ्यहरू खोल्दा नयाँ फन्दामा पर्ने सामान्य जानकारी मथिङ्गलमा घुमिरह्यो र थोरै सचेतनाले काम गर्यो। अब उनले प्रश्न गर्न थाल्यो, त्यसैले हेर भाइ, म तिम्रो नजिकको मान्छे हुँ, मलाई पराई नठान। त्यसैले तिमीले मलाई सघाउने र मैले तिमीलाई सघाउने। उनले ममाथि प्रश्न होइन, याचना गरेको आभास पाएँ। ठिक छ, त्यसो भए मैले राज्य विरुद्धको अपराध गरेकै साबित हुन्छ भने जेल लगे भइगयो त। म तपाईँले भने जस्तो मान्छे दिन सक्दिनँ। यति लामो समय भइसक्यो म बन्दी बनेको, बाहिरको कुरा पनि मलाई केही थाहा छैन। त्यसैले म तपाईँलाई अप्ठ्यारो पर्ने गरिकन कुनै अनुनय गर्दिनँ। तपाईँको कानुनले जे भन्छ त्यो गर्न सक्नुहुन्छ। उनको याचनामाथि मैले पानी खन्याए जस्तो भयो। कस्तो अबुझ कुरा गर्छस् भने, दाजुभाइको नाताले पो सघा भने त। उनी फकाउँदै गए। मैले भनिहालेँ त, म तपाईँको अपेक्षा पुरा गर्न सक्दिनँ, त्यसैले तपाईँसँग सिधै कुरा कुनै प्रकारको सहयोग पनि माग्दिनँ। उनले मसँग पार्टी पोलिसी वा कोर कमिटीका साथीहरूको मामलामा जोड दिएर सोधेको सोधै गर्यो, जसले मलाई उनीप्रति थोरै संशय पैदा गरायो। अबको आफ्नोपना नक्कली फ्लेभरभित्रको प्रतिक्रियावादी चालबाजी बुझियो र आफूभित्र उद्वेलित हुँदै गरेको आफ्नोपना परायामा रूपान्तरण नगरी देश र जनताप्रतिको इमान्दारितालाई जोगाउन नसक्ने कुरा अनुमान लगाउँदै उनका हरेक आत्मीय लाग्ने अभिव्यक्तिहरूलाई एक दुश्मनको एक एक प्रहारको रूपमा बुझ्न थालेँ। टाउकाको मूल्य तोकिएको मान्छे तिमीलाई बचाउनु सामान्य कुरा होइन। त्यसैले उनको धेरैजसो ध्यान मलाई फौजी कारबाही र त्यसको टिमसँग जोड्ने प्रयासमा समय खर्चेको आभास मिल्यो। तर मैले कुनै पनि शर्तमा त्यसलाई नस्वीकारेपछि अन्तमा त्यो म्यागजिनले त मलाई भनेर हरायो। कुनातिर बन्दुकको सामग्री असरल्लै छोपिराखेको ठाउँबाट एक टुक्रा फलाम दिए। साला म्यागजिन भने ऊ जङ्गियो। कुन हो सर? जाना जानै अन्जान पल्टिएँ, किनकि कुरै कुराले फौजी साबित गराउन नसकेपछि प्रयोगात्मक रूपमा प्रमाणित गराउने प्रयास भने मैले बुझिसकेको थिएँ। यहाँ पनि ऊ चिप्लियो। उनी जुरुक्कै उठेर गए। चारजना सिपाही भित्र पसे। मेरो सबै लुगा खोलिदिए। म भुतुङ्गै भएँ। यातनाका निलामहरू क्रमशः पातलिँदै घाउका खतहरूमा पाप्रा बस्दै र पिपहरू क्रमशः निको हुँदै गरेको ज्यानमा नयाँ कष्ट थपिने प्रष्टै भयो। तयार नहुने विकल्पै देखिएन भएँ। टाउकोदेखि पुन पानी खन्यायो। जिउ पुरै भिजिसकेपछि करेन्ट लगाउन थाल्यो। यत्रवत म चिच्याइरहने, उनीहरू च्वास्स च्वास्स गरिरहने, म चिच्याइरहने। यो पटकको यातनाको नवीन श्रृङ्खला यतिखेर लाग्यो। मेरो गुप्ताङ्गमा उनीहरूले करेन्ट लगाइरहेका छन्। उनीहरू च्वास्स च्वास्स करेन्ट लगाउँछन्। म आर्तनाद गर्छु, चिच्याउँछु, कराउँछु। यो प्रक्रिया कतिसम्म गरेँ भने जबसम्म मेरो होस पुरै गुमेन तबसम्म उनीहरूले यो प्रक्रियालाई अन्त्य गरेनन्, गरिरहे गरिरहे। साँझ खाना खाएपछि पिपाले जिउमा गिलगिल गरेर उठाए। यतिन्जेल नाङ्गै रहेछौ हामी तिनैजना। बिस्तारै चेतना फर्कियो र जिउ ढाक्न उनीहरूले सघाए। त्यो दिनदेखि मेरो निम्ति शौचालय जानु परेन, किनकि पिसाब रोकिँदै नरोकिने भयो। निरन्तर पानी आए जसरी पिसाब आइरहने, त्यस्तै पिसाब लाग्ने हो कि निरन्तर सुलसुल आइरहने भयो। अर्थात् झड्काले पिसाब थैली नै बिगारेछ। हो, झड्काले पिसाब थैली नै बिगारेछ। यति बेला तपाईँहरू कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ।
सुन्ने किताब पाँचौं भाग आज तपाईँहरूले सुन्नुभयो। अब आगामी हप्ता यमलोक यात्राको छैटौं भाग लिएर उपस्थित हुनेछौँ। आजलाई भने कार्यक्रम बिट मार्ने बेला भएको छ। समयले नेटो काटिसकेको छ। म प्रस्तोता रमेश श्रेष्ठ, आगामी साता हामी फेरि आउनेछौँ। हस्त, शुभ दिन, शुभरात्रि।